हरिओम। शब्दबाट ईश्वरलाई जान्न सकिँदैन। किताबहरूको सहारा लिएर ईश्वरलाई जान्न सकिँदैन। ईश्वर शब्दातीत छ। जब सबै शब्दहरू बन्द हुन्छन् अनि ईश्वर उदय हुन्छ। अलिकति पनि मैले जानेको छु, मलाई थाहा छ, म ज्ञाता हुँ, थोरै पनि विद्वताको अहंकार रहुन्जेल ईश्वरको दर्शन हुँदैन। किन हुँदैन भने जानेको कुराहरूबाट मनमा शब्द उत्पन्न हुन्छ, मनमा कुरा खेल्न थाल्छ। यति मैले बुझेको कुरा, यति मैले नबुझेको कुरा, आन्तरिक वार्ता सुरु हुन्छ। मनमा आफै कुरा खेल्न थाल्छ र आफ्नो अन्तरमा अस्थिरता उत्पन्न हुन्छ। जबसम्म आफ्नो अन्तस्करण अस्थिर छ तबसम्म ईश्वर प्राप्ति हुँदैन, परम शान्तिको परम आनन्दको अनुभव हुँदैन। हामीले जानेका प्रत्येक क्रियाकलापबाट भित्र शब्द बन्छ। आफै प्रश्न गर्ने र आफै जवाफ दिने। मनमा के के हो के के कुरा खेलिरहन्छ। एकैछिन शान्त बसौं, मनलाई विश्राम देऊ भन्यो, त्यही बेलामा अनगिन्ती कुराहरू खेल्न थाल्छ। अहिले एउटा एकैछिनपछि अर्को के के विचार, के के विचार। यो आन्तरिक द्वन्द्व, आन्तरिक अशान्ति जति विद्वान बन्दै गयो त्यति बढ्दै जान्छ। जति शास्त्रको ज्ञाता हुँदै गयो त्यति बढ्दै जान्छ। शास्त्रीय रूपमा थाहा छ विचार भनेको के हो, निर्विचार भनेको के हो, चित्तको अशुद्धि भनेको के हो, चित्त शुद्धि भनेको के हो, भली भाँति थाहा छ, जानेको छ। यो जान्नु, यो ज्ञानले झन बढी चित्तलाई अशुद्ध बनाउँछ। चित्तको अशुद्धि भनेको मनमा कुरा खेलिरहनु, कहिले राम्रो कहिले नराम्रो, मनमा द्वन्द्व चलिरहनु, यो चित्तको अशुद्धि हो। चित्त शुद्धि भनेको मनमा कुनै शब्द रहेन, कुनै कुरा उठेन, कुनै विचार उत्पन्न भएन, जस्ताको तस्तै रह्यो, शान्त रह्यो मन, स्थिर भए विचारहरू, यो चित्त शुद्ध अवस्था हो। र यो चित्त शुद्धिको लागि आफूले जानेका सबै विद्याहरू, आफूले जानेका ज्ञानहरू परमात्मालाई सुम्पिनुपर्छ, चढाउनुपर्छ र आफू निर्दोष हुनुपर्छ। हे परमात्मा, मैले जे जाने, जे सिके, तिम्रो सिकाइको अगाडि, तिम्रो जनाइको अगाडि, तिम्रो विद्वताको अगाडि मेरो विद्याको केही अर्थ छैन, तिम्रो ज्ञानको अगाडि मेरो ज्ञानको केही अर्थ छैन। त्यसैले हे भगवान, मेरा ज्ञानहरू मैले समर्पित गरिदिएँ, चढाइदिएँ। यो भावबाट, यो समर्पणबाट आन्तरिक अशान्ति कम हुन थाल्छ। यो समर्पणबाट चित्त शुद्ध हुन थाल्छ, चित्तमा रहेका विकारहरू कम हुन थाल्छन्। र जति हाम्रो ज्ञानको आवाज बन्द हुन्छ, परमात्मा ज्ञानको आवाज सुरु हुन्छ। हामी बोल्न बन्द गर्छौं, परमात्मा बोल्न थाल्छ। अब उसको ज्ञान प्रकट हुन्छ। हाम्रो ज्ञानको सीमा छ। कति ज्ञान छ यो ब्रह्माण्डमा, कति थाहा पाउन योग्य कुराहरू छन्। यी थाहा पाउन योग्य कुराहरूमध्ये कति चाहिँ थाहा छ र हामीलाई? जतिसुकै जान्ने भए भने पनि हामी जान्ने हुन सक्दैनौँ। एउटा कुरामा ज्ञान छ, अर्को कुरामा अज्ञान नै छ। कति कुरा जानेर साध्य लाउनु, कति विषय पढेर साध्य लगाउनु। अनगिन्ती पढ्ने विषयहरू छन्। एउटा जन्म होइन, अनन्त अनन्त जन्म लिँदाखेरि पनि सबै विषयको ज्ञान हुँदैन। यो ज्ञानको अहंकारको कारणले हाम्रो मनमा कुरा खेलिरहन्छ, छटपटी आइ नै रहन्छ। त्यसैले यो ज्ञान चढाउन योग्य छ। यो ज्ञान परमात्मालाई सुम्पिन योग्य छ। भगवान, तिम्रो ज्ञान तिमी नै ल्याऊ। जब पूर्ण रूपमा आफ्नो विद्वता, आफ्नो ज्ञान परमात्मालाई चढाइन्छ, अब विराट ज्ञान उत्पन्न हुन्छ। अब परमात्माको ज्ञान सुरु हुन्छ। अब ऊ बोल्न थाल्छ। आन्तरिक मौनमा, आन्तरिक शान्तिमा उपलब्ध हुनु नयाँ ज्ञानको सुरुवात गर्नु हो। त्यो सर्जकसँग एकाकार भयौं भने, त्यो सर्जकलाई जान्यौं भने उसको सृष्टिलाई पनि जान्न सहज हुन्छ र उसलाई जान्नको लागि आफ्नो विद्वतालाई, आफ्नो ज्ञानलाई छोड्नुपर्छ। आफ्नो ज्ञानको भारी बोकेर उसको ज्ञानलाई छुन सकिन्न। हाम्रो ज्ञान र परमात्मा ज्ञान अँध्यारो र उज्यालो जस्तै हो, कहिल्यै भेट हुँदैन। हाम्रो ज्ञानको र परमात्मा ज्ञानको भेट हुनै सक्दैन। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो बस्दैन। परमात्मा यस्तो उज्यालो हो जसले हाम्रो ज्ञान रूपी अज्ञानलाई समाप्त गर्छ। म ज्ञाता छु, म जान्दछु भन्नु नै अज्ञानता हो। त्यसैले म जान्दछु भन्ने यो शब्दको बन्धन, यसबाट मुक्त हुनुपर्छ। यो शब्दहरू, यो ज्ञानहरू झुटो हो। आज छ, भोलि छैन। अहिले सिकेका कुराहरू, अहिले लिएका ज्ञानहरू यो शरीरको नाशसँगै सबै नाश हुन्छ। यो ज्ञान समाप्त हुन्छ, रहँदैन। आफ्नो चित्तलाई स्थिर गराएर स्थिर चित्तबाट उत्पन्न हुने ध्वनिलाई जानेका छौँ भने यो ध्वनि कहिल्यै नाश हुँदैन, यो ध्वनि कहिल्यै समाप्त हुँदैन। हाम्रो शरीर रहे पनि यो ध्वनि रहन्छ, शरीर नरहे पनि यो ध्वनि रहन्छ। हाम्रो ज्ञान नै बन्धन हो। यही ज्ञानले हामीलाई बाँधेको छ। म जान्दछु, मलाई थाहा छ भन्नु सबैभन्दा ठूलो बन्धन हो। यसबाट मुक्त हुनुपर्छ। ज्ञाता हुँ भन्ने भावबाट मुक्त हुनु परमात्मातिर प्रवेश गर्नु हो। आफूले सुनेका, आफूले बुझेका, आफूले पढेका सबै कुराहरूलाई छोडेपछि मात्रै त्यो मौन प्रकट हुन्छ। जहाँ कुनै शब्द रहन्न, कुनै विचार रहन्न, पूर्णतया मौनको अनुभूति हुन्छ। यो मौनमा ईश्वर प्रकट हुन्छ। त्यसैले शान्त रहने अभ्यास गर्नुपर्छ। हर हमेशा आफ्नो अन्तरमा शान्ति छ कि छैन यता दृष्टि दिनुपर्छ।
यो जगतमा शान्ति खोज्नु शान्तिको भ्रम मात्रै हो। बाहिर शान्ति हुँदैन। शान्ति या अशान्ति हाम्रो अन्तस्करणमा हुन्छ। मेरो अन्तस्करण यतिखेर यो क्षणमा शान्त छ या अशान्त छ, यता दृष्टि दिनुपर्छ र यही दृष्टि दिने कलालाई ध्यान भनिन्छ। आफ्नो मनमा कतिको कुराहरू खेलिरहेको छ यसको निरीक्षण गर्ने, अनुभव गर्ने। मनमा कति कुरा आइरहेको छ, के के विचार आइरहेको छ, यसको अनुभव गर्न थाल्ने। आफ्नो मनमा उठेका कुराहरूप्रति सजग भयौं, यतापट्टि दृष्टि दियौं, यतापट्टि ध्यानस्थ हुन थाल्यौं, आफ्नो ध्यानलाई आफ्नो मनतिर फर्कायौं भने बिस्तारै मन शान्त हुन थाल्छ। बाहिरबाट सिकेर जानेर हालेका यी विकारहरू, यी दूषित शब्दहरू हटेर जान्छन्। मात्रै सजगतापूर्वक आफ्नो मनमा खेल्ने कुराहरूलाई हेर्न आवश्यक छ, त्यसलाई अनुभव गर्न आवश्यक छ र आफ्नो मनमा खेलिरहने कुराहरूप्रति सजग हुनु, यसलाई हेर्न थाल्नु, यसप्रति दृष्टि दिनु नै ध्यान हो। र यो ध्यानको साधना बिना आफ्नो मनमा खेलिरहने कुराहरूलाई हेर्ने अभ्यास बिना हामी आन्तरिक शान्तिमा कहिल्यै जान सक्दैनौँ, सम्भवै छैन। मनमा छ नि त अशान्ति, बाहिर शान्ति खोजेर के गर्नु? अशान्ति आफूले बोकेर हिँड्या छ, अब बाहिर शान्ति खोजेर पाइन्छ र? एकातिर अशान्ति छ, अर्कोतिर दौडिएर अशान्ति हटाउन सकिन्न। जहाँ अशान्ति छ त्यही प्रवेश गर्नुपर्छ। मेरो मनमा अशान्ति छ भने मनमै प्रवेश गर्नुपर्छ र मनमा प्रवेश गर्ने विधालाई ध्यान भनिन्छ। त्यसै कारणले ध्यानको कुनै विकल्प छैन आन्तरिक आनन्द, आन्तरिक शान्तिमा प्रवेशको लागि। आफ्नो जीवनलाई सहज बनाउनु छ, शान्त बनाउनु छ, आनन्दित बनाउनु छ भने ध्यानको अरू कुनै विकल्प छैन। हामी सबैलाई पनि आफ्नो मनमा प्रवेश गर्ने, ध्यानस्थ हुने अवसर प्राप्त होस् यो मंगल भावको साथमा। हरिओम।